विगत 16 वर्षदेखि स्थानीय सुकाजोर खोलाबाट लिफ्ट सिस्टमबाट पानी तानेर प्रयोग गर्दै आएको भैसेश्वर जल उपभोक्ता समिति अन्तर्गत अहिले 123 घर उपभोक्ता रहेका छन्। उनीहरूले फिल्टर पाएसँगै खुसी भएका थिए।
मिटर बिमा प्रणाली मार्फत निशुल्क बिमा के अरे मिटर जडान गर्ने काम खानेपानीले गरिदिएको छ। त्यसभन्दा बाहेक चाहिँ हरेक खानेपानी उपभोक्तालाई स्वास्थ्य खानेपानी सेवा अन्तर्गत यसले फिल्टर वितरण गरेको छ।
जल उपभोक्ता समितिले नमुना कार्यक्रम अन्तर्गत एक परिवारलाई मासिक रूपमा 10,000 लिटरसम्म पानी निशुल्क वितरण गर्दै आएको छ। त्यसैगरी नमुना करेसाबारी सञ्चालन गरेको छ भने काजभोजमा पनि आवश्यकता अनुसार निशुल्क पानी उपलब्ध गराउँदै आएको समितिको भनाइ छ।
खानेपानी सुरुवात गरेकोमा अहिले 122 धुरी, 23 धुरी चाहिँ 23वटा धारा हाम्रा मिटरवाला धारा सञ्चालन छन् र दुईटा चाहिँ एउटा प्रहरी बिटमा हामीले निःशुल्क पानी खान दिएका छौँ र एउटा हाम्रो सार्वजनिक सामुदायिक खानेपानी सबै यो यहाँ झर्ने यात्रुहरू, यहाँ उपस्थित चाहिँ विद्यार्थी, कर्मचारी जो जति यो बाटो हिँड्छन्, गर्मीको मौसम छ, त्यो निःशुल्क पानी खान दिने एउटा सामुदायिक खानेपानी धारा छ।
उपभोक्ता समितिले 25 लाख रुपैयाँ मुद्दती कोषमा जम्मा गरेको र त्यसबापत प्राप्त हुने ब्याजले कर्मचारी तलब र पानीको पाइपलाइन तथा धारा मर्मतमा खर्च गर्ने गरिएको समितिको भनाइ छ।
कसै कहाँ मरु परो, कसै कहाँ बिहे वर्तमान परो भन्दैन, हामीले निशुल्क पानी, हामीले चाहिँ समितिले निशुल्क पानी, त्यहाँ आवश्यक पानीहरू चाहिँ हामीले निशुल्क दिएका छौँ।
भैसेश्वर जल उपभोक्ता समिति अन्तर्गत सञ्चालित धाराहरूमा अहिलेसम्म पानी पर्याप्त भए पनि बढ्दो सहरीकरणसँगै आगामी दिनमा खानेपानीको फेरि समस्या हुने अवस्था सिर्जना भएको उपभोक्ताहरूको भनाइ छ। यसका दिगो खानेपानी व्यवस्थापनको लागि तत्कालै विकल्पको खोजी गर्नुपर्ने स्थानीयको भनाइ छ।